नमस्कार आदरणीय दर्शक महानुभावहरू, अबको बसाइबाट हामीले निरन्तर प्रत्येक महिना मासिक राशिफलका श्रृङ्खलाहरू हजुरहरू समक्षमा निवेदन गर्ने प्रयत्न गरिरहेका छौँ। हजुरहरूले जिज्ञासा राख्नु भएको थियो, गुरु हामीले प्रत्येक महिना विभिन्न प्रकारको नयाँ कार्यको सुरुवात गर्नुपर्ने हुन्छ, विभिन्न ठुला यात्राहरू गर्नुपर्ने हुन्छ, योजनाहरू बनाउनु पर्ने हुन्छ, स्वास्थ्यको दृष्टिकोणले हाम्रो चाहिँ यो महिना कस्तो छ, धनको दृष्टिकोणले कस्तो छ, अथवा पारिवारिक कुराको लागि एउटा विद्यार्थीको लागि शिक्षाको चाहिँ स्थिति कस्तो रहन्छ, एउटा व्यवसायको लागि आर्थिक स्थिति कस्तो रहन्छ भनेर सम्पूर्ण चाहिँ नि विषयवस्तुहरूको बारेमा हामीलाई राशिफलको माध्यमबाट हजुरले अत्यन्त शास्त्रीय र वैदिक परम्परा अन्तर्गत राशिफलको माध्यमबाट हजुरले हाम्रो जिज्ञासाको समाधान गर्नु पर्यो भनेर मलाई निवेदन गर्नुभएको थियो। सोही निवेदनलाई आधार मानेर मैले हजुरहरूको सामुन्नेमा प्रत्येक महिना मासिक राशिफलका अत्यन्त प्रमाणित विषयवस्तुहरू प्रस्तुत गर्ने निर्णय गरेको छु। यो विषयवस्तुहरूलाई हजुरहरूले आफ्नो जीवनमा तुलनात्मक हिसाबले प्रयोग गरेर यसको फल प्रतिफल कस्तो आउँछ हजुरहरूले चाहिँ मलाई कमेन्ट गरेर रिप्लाई पनि दिन सक्नुहुन्छ। र हजुरहरूलाई मन पर्यो भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर हजुरहरूले निरन्तर रूपमा आफ्ना राशिफलका विषयवस्तुहरू हजुरहरूले श्रवण गरेर आफ्नो यदि नकारात्मक क्षेत्रहरू छन् भने हजुरहरू पूर्व सावधान भएर अगाडि बढ्नुभयो भने पक्कै पनि ज्योतिषले मानव कल्याण गर्नको लागि नै ज्योतिष शास्त्रको निर्माण भएको हो। अब सुरु गरौँ यो महिनाको, यो श्रावण महिनाको राशिफलको विषयमा म चर्चा गरिरहेको छु। यो श्रावण महिना मेष राशिका व्यक्तिहरूको लागि कसरी अगाडि बढ्छ भन्ने कुराहरू अबको बसाइमा हामी अध्ययन गर्नेछौँ। मेष राशि हुने जातकहरूको लागि श्रावण महिनाको समय चाहिँ यस प्रकार रहेको छ। मेष राशि हजुरहरूले चन्द्रमा मेष राशिमा छ भने पनि हजुरहरूले यो राशिफल हेर्न सक्नुहुन्छ भने, अथवा लग्नमा हजुरहरूको 1 नम्बरको अङ्क लेखिएको छ भने पनि हजुरहरूले यो राशिफल चाहिँ हेर्न सक्नुहुन्छ। किनभने चन्द्रमाबाट हामीले मानसिक स्थिति कस्तो रहन्छ, मनसँग सम्बन्धित विषयवस्तुहरूको व्यक्तिको मानसिक उतार चढावहरू कसरी अगाडि बढ्छन् अथवा व्यक्तिले मनमा कस्ता प्रकारका योजनाहरू बनाउँछ भन्ने कुराहरू विशेष चन्द्रमाबाट हामीले विचार गर्छौँ भने व्यक्तिको शरीर बडीको लागि र व्यक्तिको भौतिक चाहिने कार्यक्षेत्रहरू अथवा कार्यहरूबाट व्यक्तिलाई सफलता प्राप्त हुन्छ कि हुँदैन, यी सम्पूर्ण कुराहरू हामीले लग्नबाट विचार गर्नुपर्ने हुन्छ। सोही कारणले गर्दा हजुरहरूले लग्नबाट पनि र आफ्नो चाहिँ नि राशिबाट पनि यदि राशिफललाई हेर्नुभयो भने, यानि कि हजुरको मेष राशि छ, चन्द्रमा मेष राशिमा छ भने हजुरहरूले मेष राशिलाई लग्न बनाएर पनि हेर्नु पर्यो। र हजुरहरूको लग्न यानि कुण्डलीको पहिलो कोठामा चाहिँ नि हजुरको यदि 7 नम्बरको अङ्क छ, तुला छ भने हजुरहरूले तुला राशिको बारेमा पनि र मेष राशिको बारेमा पनि जब हजुरहरूले जानकारी प्राप्त गर्नुहुन्छ र यो दुईटै कुरामा जब हजुरहरूले सामञ्जस्य मिलाएर चाहिँ निर्णय निकाल्नुहुन्छ र सतर्क अपनाउनु पर्ने ठाउँमा सतर्क अपनाउनुहुन्छ र यदि चाहिँ नि हजुरहरूले कुनै पनि राम्रो पक्ष छ भने त्यसमा हजुरहरूले चाहिँ कुनै इन्भेस्ट गर्ने कुराहरू भयो अथवा यात्रा गर्ने कुराहरू भयो अथवा ठुल्ठुला योजनाहरू, व्यापार व्यवसाय, आर्थिक कारोबारहरू हजुरहरूले त्यो समयमा गर्न सक्नुहुन्छ। सोही कारणले गर्दा अबको बसाइमा म मेष राशि तथा लग्नका जातकहरूको लागि यो श्रावण महिना कसरी अगाडि बढ्छ भन्ने विषयमा बताउन लागिरहेको छु। मेष राशि हुने जातकहरूको लागि चाहिँ नि अहिले लग्नेश मङ्गल ग्रह पञ्चम भावमा गएर केतुको साथमा गएर बसेको छ भने लग्नमा कुनै पनि ग्रह अवस्थित भएको छैन। केवल केतुको दृष्टि चाहिँ नि पञ्चम दृष्टि आएको छ, किनभने राहु र केतुको चाहिँ नि विपरीत दृष्टि गणना हुने भएको कारणले गर्दा केतुको दृष्टि चाहिँ नि आएको छ। सोही कारणले गर्दा व्यक्तिले स्वास्थ्यमा चाहिँ अकस्मात परिवर्तनको स्थितिहरू, व्यक्ति अलिकति क्रोध अथवा जीवनमा चाहिँ नि एक प्रकारको उथल पुथलको स्थितिहरू पनि आउन सक्छ शारीरिक दृष्टिकोणले। किनभने मङ्गल ग्रह केतुको साथमा पञ्चम भावमा गएर बस्नु, पञ्चममा लग्नेश गएर बस्नु व्यक्ति अत्यन्त बुद्धिमान त हुन्छ, समझदार त हुन्छ, त्यसमा कुनै पनि सन्देह छैन। तथापि लग्न भनेको व्यक्तिको स्वास्थ्य भएको कारणले गर्दा पञ्चम भावमा गएर केतुको साथमा गएर बसेको चाहिँ नि मङ्गल ग्रहले व्यक्तिको चाहिँ स्वास्थ्यमा एउटा उतार चढावको स्थितिहरू, मानसिक स्थितिमा केही न केही चाहिँ व्यक्तिको तरङ्गहरू अथवा क्रोधहरू र हतारमा गर्ने निर्णयको कारणले गर्दा व्यक्तिले पछि पछुताउनु पर्ने स्थितिहरू पनि बन्न सक्छ। केही समय पछाडि चाहिँ नि जब मङ्गल ग्रह राशि परिवर्तन गरेर जब छैटौँ राशिमा गएर बस्छ, त्यस्तो अवस्थामा चाहिँ व्यक्तिले प्रतिस्पर्धात्मक कार्यहरूबाट सफलता प्राप्त गर्ने, स्वास्थ्य अथवा चुनौतीलाई व्यक्तिले चाहिँ केही न केही सङ्घर्षको माध्यमबाट चुनौतीलाई पार गरेर अगाडि बढ्न सक्ने स्थिति रहने गर्दछ। स्वास्थ्यको लागि सामान्य स्थिति र विशेष व्यक्तिले निर्णय गर्नुपर्ने कुरामा धैर्यताका साथ अगाडि बढ्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। द्वितीय भावमा शुक्र ग्रह गएर बसेको छ, जुन आफ्नै राशिमा गएर बसेको शुक्र ग्रहले व्यक्तिलाई खानपिनमा अत्यन्त राम्रो मेवा मिष्टान्न खाना खाने अवसरको चाहिँ प्राप्ति हुने गर्दछ भने व्यक्तिलाई नयाँ कपडाहरू किन्ने, लाउने अथवा पहिरनको माध्यमबाट पनि व्यक्तिलाई लाभ हुने स्थिति बन्ने गर्दछ। धनको स्थिति अत्यन्त राम्रो रहने गर्दछ। व्यक्तिको बाणीमा अत्यन्त मधुरता हुने गर्दछ। बाणीको कारणले व्यक्ति चाहिँ अत्यन्त प्रभावित हुने अथवा दोस्रा अरू मान्छेहरूलाई व्यक्तिले आफूतिर कनेक्ट गराउने खालको एउटा राम्रो स्थिति पनि मेष राशिको व्यक्तिको लागि चाहिँ यो महिना बनेको देखिन्छ। धन अथवा परिवारमा कुनै पाहुना आउने अथवा चाहिँ घरमा एउटा मनोरञ्जनको इन्टरटेनको स्थितिहरू चाहिँ सिर्जना हुने देखिएको छ। अब कुरा गरौँ बृहस्पति तृतीय भावमा गएर बसेको छ। तृतीय भावमा भाग्य भावको मालिक र विदेशको मालिक आएर बस्नु भनेको व्यक्तिलाई भाग्यको मालिक तेस्रोमा आएर बस्नु धार्मिक यात्राहरूको योग बनाउने गर्दछ। व्यक्तिलाई चाहिँ कलाकारिताको क्षेत्रबाट साहित्य, लेखन अथवा विभिन्न प्रकारको चाहिँ कम्युनिकेसनको माध्यमबाट व्यक्तिलाई एक प्रकारको लाभ हुने खालको हैन, धर्म कर्मतिर व्यक्तिको आकर्षण बढ्ने खालको स्थितिहरू पनि यो समयमा चाहिँ देखिन्छ भने व्यक्तिले गरेका मेहनतहरूबाट व्यक्तिलाई सफलता प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। तृतीय भाव भनेको मेहनतको भाव हो र बृहस्पति ग्रह भनेको एउटा ब्लेसिङको कारक ग्रह पनि हो। सोही कारणले गर्दा यस्तो व्यक्तिलाई आफूले गरेका कार्यहरूमा ईश्वरीय कृपा अथवा ईश्वरीय चाहिँ नि एउटा अनुग्रह यस्तो व्यक्तिले प्राप्त गर्ने गर्दछ। बृहस्पतिले पाँचौं दृष्टिले सप्तम भावलाई देखेर व्यक्तिको दाम्पत्य जीवनमा डेली वेजेसको कार्यहरूमा पनि यसले सघाउँछ भने व्यक्तिलाई एकादश भावमा जब बृहस्पतिले दृष्टि दिन्छ व्यक्तिको रोकिएको चाहिँ नि एउटा आय आम्दानी छ भने पनि यो समयमा व्यक्तिको आय आम्दानी हुने स्थितिहरू र व्यक्तिको सोसल सर्कलको माध्यमबाट पनि मान प्रतिष्ठा प्राप्त हुने स्थितिहरू पनि बन्ने गर्दछ भने आर्थिक लाभहरू अथवा कुनै धार्मिक अथवा बुद्धिमान व्यक्तिसँग चाहिँ सम्बन्ध हुने व्यक्तिको चाहिँ एउटा मिलन हुने खालको स्थिति पनि देखिन्छ। अब कुरा गरौँ अब चतुर्थ भावको कुरा गर्नुपर्दा चतुर्थ भावको स्वामी ग्रह चाहिँ नि चन्द्रमा हो। चन्द्रमाले त राशि परिवर्तन गरिरहन्छ। हामीले मासिक राशिफलमा चन्द्रमालाई विशेष महत्त्व दिँदैनौँ। चन्द्रमा छैटौँ, आठौँ र बाह्रौँमा हुँदाखेरि व्यक्तिलाई मानसिक स्थितिमा केही उतार चढावहरू गराउँछ, जुन कुरा हामीले दैनिक अथवा साप्ताहिक राशिफलमा विशेष ध्यान दिनुपर्ने हुन्छ। मासिक राशिफलमा हामीले सूर्यको माध्यमलाई, सूर्यको गोचरलाई र शुक्रको गोचर अथवा बुधको गोचरलाई विशेष सावधान भएर हेर्नुपर्ने हुन्छ। मङ्गल ग्रहको पनि गोचरलाई सावधान भएर हेर्नुपर्छ, किनभने यिनीहरूले चाहिँ एक महिना अथवा 45 दिनको आसपासमा राशि परिवर्तन गरिरहेका हुन्छन्, विशेष मङ्गल ग्रहले। सोही कारणले गर्दाखेरि हामीले चाहिँ नि अब चतुर्थ भावको कुरा गर्नुपर्दा चतुर्थ भावमा सूर्य ग्रह जो पञ्चमको मालिक आएर बस्नु त श्रेष्ठ स्थिति मानिन्छ, तर कुन ग्रहको साथमा गएर बसेको छ भने छैटौँ भावको मालिक बुध ग्रहको साथमा गएर बसेको छ। सोही कारणले गर्दा व्यक्तिलाई प्रतिस्पर्धामा सफलता त दिन्छ यसले, तर पनि घरमा कलहक्लेश अथवा व्यक्तिलाई मानसिक रूपमा असन्तुलन दिने गर्दछ। चतुर्थ भावमा वक्री पनि छ र अस्त पनि छ बुध ग्रह। सोही कारणले गर्दा यस्तो अवस्थामा व्यक्तिले बाणीमा विशेष सावधान हुनुपर्ने स्थितिहरू देखिन्छ। व्यक्तिको चाहिँ पेट सम्बन्धी अथवा मानसिक रूपमा यसले उतार चढावहरू दिन्छ भने घरमा विवादको स्थितिहरू, माताको स्वास्थ्यमा पनि परिवर्तनको स्थितिहरू पनि दिने गर्दछ भने व्यक्ति घरमा चाहिँ एक प्रकारको प्रभाव जमाउन चाहिँ नि प्रयत्न गर्ने खालको स्थितिहरू पनि देखिन्छ। घरमा चाहिँ केही नयाँ सामानहरू लिएर आउने काम चाहिँ त्यति श्रेष्ठ चाहिँ मानिँदैन। विशेष गरेर हजुरहरूले बुधबारको दिन यस्तो काम चाहिँ नगरेकै राम्रो मानिन्छ भने व्यक्तिले चाहिँ नि घरसँग सम्बन्धित विवाद अथवा पारिवारिक विवादहरूबाट चाहिँ यो समय अत्यन्त सावधान भएर रहनुपर्ने देख्ने गरिन्छ। अब कुरा गरौँ यदि पञ्चम भावको। पञ्चम भाव भनेको तपाईँको प्रेम सम्बन्ध, विद्या, सन्तानको स्थितिहरू र व्यक्तिको इन्टरटेनको भाव पनि हो। त्यसले गर्दा जब केतु र मङ्गल ग्रहको युति भएको छ व्यक्तिलाई त्यति इन्टरटेन गर्न त दिँदैन, व्यक्ति अन्तर्मुखी रहने गर्दछ। व्यक्तिलाई चाहिँ अन्तर्मुखी विचार विश्लेषण सूक्ष्म तरिकाले गर्ने र हतारमा गरेको निर्णयले व्यक्तिले पछि पछुताउने हुन्छ। प्रेम सम्बन्धमा पनि कहिले डिस्कस र झगडाको स्थितिहरू रहने गर्दछ भने व्यक्तिको ब्रेनमा चाहिँ एक प्रकारको पञ्चम भाव भनेको दिमागको भाव पनि हो, त्यसले गर्दा पेटको भाव पनि हो। पेटमा विशेष सावधान हुनुपर्ने देखिन्छ यो समयमा। पेट सम्बन्धी केही समस्याहरू आउन सक्छ व्यक्तिलाई, अथवा पहिलादेखिको केही समस्या छ भने यो समयमा केही न केही दोहोरिन सक्ने स्थितिहरू पनि देखिन्छ मेष राशिका जातकहरूलाई। सोही कारणले गर्दा खानपिनमा विशेष सावधान हुनुपर्ने, निर्णय गर्ने कुरामा हतारमा निर्णय नगर्ने, केही समय पछाडि निर्णय गर्ने चाहिँ अत्यन्त राम्रो देखिन्छ भने प्रेम सम्बन्धमा पनि उतार चढाव र बाधाको स्थितिहरू देखिन्छ। पढाइ लेखाइमा विशेष सावधान भएर अगाडि बढ्नुपर्ने स्थितिहरू देख्ने गरिन्छ। अब कुरा गरौँ छैटौँ भावको। छैटौँ भावको स्वामी बुध ग्रह चाहिँ चतुर्थ भावमा गएर बसेको छ। व्यक्तिलाई कम्पिटिसनबाट लाभ हुने स्थितिहरू देखिन्छ हैन। मानसिक रूपमा केही न केही अशान्ति दिए पनि व्यक्तिलाई प्रतिस्पर्धात्मक क्रियाकलापहरूबाट यो समयमा अत्यन्त श्रेष्ठ फल प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। सप्तम भाव दाम्पत्य जीवनको भाव हो। सप्तम भावको स्वामी ग्रह शुक्र द्वितीय भावमा गएर बसेको छ, धन भावमा आफ्नै राशिमा गएर बसेको छ। दाम्पत्य जीवन अत्यन्त श्रेष्ठ नै देखिन्छ, किन बृहस्पतिको दृष्टि पनि छ र शुक्र पनि आफ्नै राशिमा गएर बसेको छ। पार्टनरसिपको कामहरू, व्यावसायिक जीवन राम्रो रहन्छ, व्यवसायबाट धन प्राप्ति हुने, दाम्पत्य जीवनबाट केही न केही सहायता प्राप्त हुने, पत्नीको स्वास्थ्यमा केही न केही सावधानी चाहिँ अपनाउनु पर्छ, किनभने शनि ग्रहको दृष्टि द्वितीय भावमा आइरहेको छ। अब कुरा गरौँ अष्टम भावको। अष्टम भावको स्वामी ग्रह चाहिँ मङ्गल हो। मङ्गल ग्रह चाहिँ नि पञ्चम भावमा आएर बसेको छ। जीवनमा अकस्मात परिवर्तनको स्थितिहरू, व्यक्तिले सन्तानको माध्यमबाट, प्रेम सम्बन्धमा चाहिँ नसोचेको व्यक्तिको चाहिँ एउटा पार्टनरले गर्ने बिहेभियरहरूमा परिवर्तनको स्थितिहरू र अचानक रोग बिराम अथवा चाहिँ नि पढाइमा चाहिँ नि समस्याको स्थितिहरू यसले दिन सक्छ। स्वास्थ्यको दृष्टिकोणले विशेष सावधान हुनुपर्ने देखिन्छ र निर्णय लिनको लागि व्यक्तिले केही न केही धैर्य गर्नुपर्ने स्थितिहरू पनि यो टाइममा देखिन्छ। जब मङ्गल ग्रह राशि परिवर्तन गरेर 10 गते 11 गते जब परिवर्तन गरेर अगाडि बढ्छ, त्यो समयबाट व्यक्तिले कम्पिटिसनबाट पनि सफलता प्राप्त गर्छ भने व्यक्तिमा एक प्रकारको चाहिँ नि जागरुकता अथवा मेहनत गर्ने क्षमताहरू पनि अत्यन्त बढेर अगाडि आउने खालको स्थितिहरू देखिन्छ। अब कुरा गरौँ भाग्य भावको। भाग्यको मालिक बृहस्पति गएर तृतीय भावमा गएर बस्नु, केही न केही भाग्य सङ्घर्षको माध्यमबाट चाहिँ भाग्योदय हुने स्थितिहरू, व्यक्तिले यो महिना मेहनत केही गर्नुपर्ने तर मेहनतको फल चाहिँ व्यक्तिलाई पूर्णतया प्राप्त हुने स्थिति देखिन्छ। पढाइ उच्च शिक्षा गरिरहेको छ, श्रेष्ठ स्थिति मानिन्छ। आय आम्दानीको लागि श्रेष्ठ स्थिति मानिन्छ। पिताको सम्बन्धमा केही न केही चाहिँ त्यस्तो नकारात्मक खालको स्थितिहरू देखिँदैन भने व्यक्तिलाई चाहिँ धर्म कर्मतिर अत्यन्त बढी चाहिँ एक्टिभ गर्ने धार्मिक यात्राहरू चाहिँ यो महिनामा गर्दा अत्यन्त राम्रो हुने स्थितिहरू, विशेष बिहिबारको दिन चाहिँ अथवा सोमबारको दिन व्यक्तिले चाहिँ भगवान शिवको आराधना गर्नु अत्यन्त श्रेष्ठ मानिन्छ भने। अब कुरा गरौँ दशम भाव। दशम भावको स्वामी ग्रह चाहिँ एक द्वादश भावमा गएर बसेको छ शनि ग्रह र वक्री पनि हुनेवाला छ। सोही कारणले गर्दा कार्यस्थलमा केही न केही उतार चढाव त आउँछ। व्यक्तिले विदेशमा गएर काम गर्दाखेरि वैदेशिक चाहिँ योगहरू राम्रो बनेको छ, कार्यको लागि विदेश जाने योग पनि छ भने व्यक्तिलाई चाहिँ कतै न कतै टाढाको यात्रा गर्दाखेरि अलिकति व्यक्तिलाई प्रशंसाहरू प्राप्त हुने स्थितिहरू पनि देखिन्छ। रोकिरहेको काम छ भने त्यो काम चाहिँ खुल्ने देखिन्छ भने भर्खर सुरु गरेको काम छ भने त्यसमा समस्या पनि आउन सक्छ। भन्नुको मतलब केही पुरानो रोकिएको काम छ भने अथवा पैसाहरू छ भने व्यक्तिको उठ्ने देखिन्छ भने वर्तमान समयमा चाहिँ व्यक्तिको खर्चहरू बढ्ने स्थितिहरू पनि देखिन्छ। विशेष मान पद प्रतिष्ठाको लागि व्यक्तिले ओहो यार भनेर कसैले तारिफ गरिदिइहाल्यो भने व्यक्तिले चाहिँ चट्ट पैसा खर्च गर्ने स्थितिहरू बन्छ र सोही कारणले गर्दा यो समयमा व्यक्तिलाई चिन्ताको स्थितिहरू, निद्रामा केही डिस्टर्बको स्थितिहरू पनि बन्ने देखिन्छ। नसाहरूसँग सम्बन्धित समस्या पनि हुन सक्छ र व्यक्तिलाई ग्यास्ट्राइटिसले केही प्रब्लमहरू पनि दिन सक्छ, किनभने शनि ग्रहले चाहिँ नि तपाईँको छैटौँ भावलाई दृष्टि दिइरहेको छ। अब एकादश भावको कुरा गर्नुपर्दा राहु गएर बसेको छ, व्यक्तिलाई आकस्मिक लाभको स्थितिहरू बनाएको छ। व्यक्तिको सोसल सर्कलबाट त्यति धेरै बेनिफिट त हुन्न, तर पनि व्यक्तिलाई अत्यन्त मेरो साथीभाइले मलाई ज्यान दिन्छन् भन्ने खालको फिल चाहिँ हुन्छ, तर साथीभाइले उसलाई पर्दा ज्यान दिनेवाला चाहिँ छैनन्। सानोतिनो रोगको खतरा पनि रहन सक्छ। व्यक्तिले महत्त्वाकांक्षा अत्यन्त धेरै राख्ने देखिन्छ यो समयमा। सोही कारणले गर्दा महत्त्वाकांक्षा राख्नबाट पनि सावधान हुनुपर्ने देखिन्छ भने अकस्मात आय आम्दानी, विदेशको चाहिँ नि सम्पत्तिहरू प्राप्त हुने अथवा आफूले मेहनत नगरेको सम्पत्तिहरू प्राप्त हुने, रोकिएको सम्पत्तिहरू प्राप्त हुने अथवा इन्टरनेट आदि जस्तो अहिले सोसल मिडियाहरूबाट पनि व्यक्तिलाई आय आम्दानी हुने खालको स्थितिहरू यो समयमा देखिएको छ। आफ्ना दादा दिदीहरूसँगको सम्बन्ध विशेष सावधानी अपनाउनु राम्रो देखिन्छ। द्वादश भावको कुरा गर्नुपर्दा द्वादश भावको चाहिँ नि मालिक बृहस्पति गएर तेस्रो भावमा गएर बसेको छ। सोही कारणले गर्दा व्यक्तिलाई केही न केही निद्रामा अथवा बेड प्लेजरहरूतिर यसले डिस्टर्ब दिन्छ। एक त शनि वक्री पनि छ र बृहस्पति पनि तृतीय भावमा गएर बसेको छ, शत्रु राशिमा, सङ्घर्षको राशिमा। सोही कारणले गर्दा व्ययमा विशेष सावधानी हुनुपर्ने नै देखिन्छ, खानपिनमा विशेष सावधानी हुनुपर्ने नै देखिन्छ भने व्यक्तिलाई विदेशबाट केही न केही चाहिँ नि सफलताहरू प्राप्त हुने, आय आम्दानीहरू प्राप्त हुने स्थितिहरू पनि देखिन्छ। विदेशको लागि र व्यक्तिले चाहिँ कुनै न कुनै योग साधनाहरू गर्नेतिर पनि यो समयमा व्यक्तिलाई केन्द्रित हुन चाहिँ सक्ने गर्दछ। सोही कारणले गर्दा समग्र रूपमा व्यक्तिको स्वास्थ्यमा अथवा निर्णयमा अथवा व्यक्तिको सन्तान, पढाइ लेखाइसँग प्रेम सम्बन्ध रिलेटेड चाहिने कुराहरूमा विशेष सावधान हुने, घरायसी चाहिने काममा व्यक्तिले अधिकार जमाउन विशेष चाहिने नखोज्ने स्थितिहरू र आफ्नो दुर्घटनाहरूबाट विशेष जोगिने, पेटको विशेष केयर गर्नुपर्ने स्थितिहरू चाहिँ यो टाइममा देखिएको छ। अकस्मात केही समस्याहरू चाहिँ उत्पन्न हुन सक्छ र व्यक्तिको वैचारिक रूपमा व्यक्तिलाई विभिन्न प्रकारको दिमागमा चाहिँ एक प्रकारको निर्णय, चाँडै गरेको निर्णयको कारणले गर्दा अथवा दिमागमा केही न केही उथलपुथल त यो टाइममा पक्कै पनि रहने गर्दछ। किन सिंह राशि अग्नितत्व राशि, केतु ग्रह अग्नितत्व ग्रह र मङ्गल ग्रह पनि अग्नितत्व ग्रह भएको कारणले गर्दा यी ग्रहहरू चाहिँ जब सिंह राशिमा गएर मङ्गल र केतु गएर बस्छ, व्यक्तिलाई कतै न कतै एक प्रकारको ऊर्जावान एउटा स्थितिहरू पनि बन्ने गर्दछ। सोही कारणले गर्दा जहाँ यो योग बन्छ, यो कम्बिनेसन बन्छ, त्यो भावलाई चाहिँ केही न केही इफेक्टिभ अथवा प्रभावित गर्ने स्थितिहरू बन्ने गर्दछ।